अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण स्थलको भ्रमणमा छौँ हामी।
जहाँ चाहिँ यो बनिरहेको छ।
कोशी राजमार्गको हिले पाखरीबास लेकुवा हुँदै पनि पुग्न सकिन्छ भने हिलेबाट बसन्तपुर चैनपुर हुँदै पनि पुग्न सकिन्छ। हामी दोस्रो बाटो प्रयोग गर्दै बसन्तपुर आइपुगेका छौँ। बसन्तपुरबाट केही अगाडि बढिसकेपछि हामी मध्य पहाडी लोकमार्गलाई छोड्दै खाँदबारीतर्फ अगाडि बढ्छौँ। केही क्षणको उकालो र त्यसपछिको ओह्रालो यात्रापछि हामी मुडे बजार आइपुग्छौँ। मुडेबाट ओह्रालो उकालो घुमाउरो बाटोको अवलोकन गर्दै विभिन्न खोलाहरू तर्दै अग्लो स्थानमा रहेको चैनपुर आइपुग्छौँ। चैनपुरमा केही बेर आराम गरिसकेपछि हाम्रो यात्रा ओह्रालोतर्फ अगाडि बढ्छ र हामी सभा खोलाको पुलमा पुग्छौँ। खोला तरिसकेपछिको केही उकालो, त्यसपछि तुमलिङटारको फाँट पार गर्दै हामी खाँदबारी बजार पुग्छौँ। बजारमा खाना खाइसकेपछि त्यहीँ छेउको पार्कमा भ्रमण गरिसकेपछि हाम्रो अफरोड यात्रा सुरु हुन्छ। हामी नुमतर्फ अगाडि बढ्छौँ। लामो बाइक यात्रापछि थकाइका साथ हामी नुममा बास बस्छौँ। बिहान झिसमिसेमै हाम्रो यात्रा अरुण थर्डतर्फ अगाडि बढी सबेरै हामी अरुण थर्डमा पुग्दछौँ। निर्माणाधीन टनेलभित्र छिरी हामी त्यसको अवलोकनमा व्यस्त हुन्छौँ। सुरुङभित्र अक्सिजन कम हुने भएको कारणले ठुला ठुला पाइपबाट अक्सिजनको व्यवस्था गरिएको छ। सुरुङ निर्माणका क्रममा निस्केका ढुङ्गा माटो निकाल्न ठुला ठुला ट्रकहरू प्रयोग गरिएका छन्।